भौगोलिक विकटता र अधिकांश दलित तथा विपन्न समुदायको पछौटेपनका कारण गुल्मी जिल्लाकै कर्णाली उपनामले चिनिन्छ मालिका गाउँपालिका। अझ यसको वडा नम्बर 1 मा पर्ने लिलिङ गाउँका बासिन्दालाई पालिकाको केन्द्र अर्खाबाङ ठुलीचौरसम्म हिँडेर आउन मात्रै झन्डै 6 घण्टा लाग्छ भने वृद्ध वृद्धाका लागि त पुरा दिनको बाटो हो। लिलिङसँगै जोडिएका पाटखर्क, सिरुखर्क, तल्लो दुनाम, उपल्लो दुनाम र कौशिलाबाँध जस्ता दलित र जनजाति बस्तीहरू कर्णालीको गरिबी र पछौटेपनलाई दाँज्ने प्रतिनिधि उदाहरण हुन्। विगतमा यहाँका वृद्ध वृद्ध र विशेष गरी महिलाहरू शिक्षा तथा स्वास्थ्य सेवाको अभावमा अनेकन रोग लुकाएर अकालमै ज्यान गुमाउन बाध्य थिए। यही संवेदनशीलतालाई मध्यनजर गर्दै मालिका गाउँपालिकाले शिक्षा र स्वास्थ्य क्षेत्रलाई विशेष प्राथमिकता दिई विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। स्वास्थ्य केन्द्रसम्म धाउन नसकेर इच्छा भएर पनि असमर्थ नागरिकको मर्म बुझेर गाउँपालिकाले वर्षेनी विभिन्न रोगका निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छ। शिविरमा आउन जान असमर्थ बिरामीहरूलाई एम्बुलेन्स मार्फत घरबाट ल्याउने र पुर्याउने व्यवस्था समेत पालिकाले गर्दै आएकोले वर्षेनी आयोजना हुने यस्ता शिविरहरूमा सेवाग्राहीको उपस्थिति अत्याधिक हुने गरेको छ। यसै क्रममा यस वर्ष पनि मालिका गाउँपालिकाको आयोजना गुल्मी अर्खाबाङ रूपन्देही सम्पर्क समाज तिलोत्तमा 2 रूपन्देहीको संयोजन तथा एडमन्ड सिटी हस्पिटल जितगढी बुटोलको प्राविधिक सहयोगमा 2 दिने वृहत महिला स्वास्थ्य सम्बन्धी निशुल्क शिविर सफलतापूर्वक सम्पन्न भएको छ। 278 महिलाको स्वास्थ्य परीक्षण, 90 वर्षीय महिलाहरूको पनि सहभागिता। गाउँपालिकाको केन्द्र अर्खाबाङ स्वास्थ्य चौकी ठुलीचौरमा गत शनिबार र आइतबार सञ्चालन भएको शिविरमा 278 जना महिलाहरूले प्रत्यक्ष सेवा लिएको मालिका गाउँपालिकाका स्वास्थ्य शाखा संयोजक गोविन्द अर्यालले जानकारी दिनुभयो। यो विकट गाउँमा विशेष गरी पाठेघरको समस्या र अन्य स्त्री रोग वर्षौंदेखि लुकाएर पीडा सहेर बस्नुभएका आमाहरू भेटिनुभयो। स्वास्थ्य संयोजक अर्यालले भन्नुभयो, भर्खरै सम्पन्न शिविरमा 90 वर्षसम्मका आमाहरूको उपस्थिति र उहाँहरूमा देखिएको पाठेघर सम्बन्धी जटिलताले यहाँका महिलाहरूको स्वास्थ्यको प्रतिनिधिमूलक र कारुणिक चित्र औँलाएको छ। अर्खाबाङ स्वास्थ्य चौकी प्रमुख प्रेम घिमिरेका अनुसार स्थानीय सरकारको गठन विशेषतः त्यहाँका आँखाका मोतियाबिन्दुका समस्या भएका वृद्ध वृद्धाका लागि वरदान जस्तै बनेको छ। वर्षौंदेखि दृष्टि गुमाएकाहरूले उज्यालो संसार देख्न पाएका छन् र कैयौं जटिल स्त्री रोगले ग्रस्त महिलाहरूले कष्टमुक्त बनेर लाभान्वित बनेका छन्। विशेषज्ञ टोलीद्वारा उपचार र निशुल्क औषधि वितरण। शिविरमा एडमन्ड सिटी अस्पतालका वरिष्ठ स्त्रीरोग विशेषज्ञ doctor Jyoti Rana, consultant radiologist doctor Samrakshan Lamsal, medical officer doctor Anuj Upadhyay, senior अनमी Dipa Adhikari, pharmacist Upendra Yadav र प्रमुख कार्यकारी अधिकृत रमेश सिटौलाको विशेष प्राविधिक टोलीले बिरामीहरूको स्वास्थ्य जाँच, उपचार तथा आवश्यक औषधिहरू निशुल्क वितरण गरेको थियो। सम्पर्क समाजका अध्यक्ष उमेश रेग्मीका अनुसार शिविरमा पाठेघरको मुखको क्यान्सर अर्थात् सर्भाइकल क्यान्सरको सुरुवाती अवस्थामै पहिचान गर्न भिडियो एक्सरे परीक्षण गरिएको थियो। यसका साथै पाठेघर सम्बन्धी विभिन्न समस्या, महिनावारी अनियमितता, अत्याधिक वा कम रक्तस्राव, तल्लो पेट तथा कम्मर दुख्ने समस्या, सेतो पानी बग्ने, प्रजनन अङ्गको संक्रमण, डिम्बाशयको सिस्ट, बाँझोपन तथा गर्भावस्था सम्बन्धी जटिलताको गहन परीक्षण र परामर्श प्रदान गरिएको थियो। त्यस्तै शिविरमा भिडियो एक्सरे सेवा, सुगर परीक्षण, आवश्यकता अनुसार पिसाब परीक्षण तथा निशुल्क औषधि वितरणको व्यवस्था समेत मिलाइएको अध्यक्ष रेग्मीले जानकारी दिनुभयो। समाजसेवी र जनप्रतिनिधिहरूको चौतर्फी खटाई। 2 दिनसम्म चलेको उक्त शिविरलाई व्यवस्थित बनाउन अर्खाबाङ रूपन्देही सम्पर्क समाजका पदाधिकारी तथा सदस्यहरू स्वयंसेवकका रूपमा अहोरात्र खटिएका थिए। समाजका अध्यक्ष उमेश रेग्मी, संस्थापक अध्यक्ष तथा सल्लाहकार वीरेन्द्र अर्याल, सल्लाहकारहरू क्रमशः लालप्रसाद अर्याल र जनकलाल अर्याल, पूर्व सचिवहरू उपेन्द्र अर्याल र टेकराज रेग्मी, वर्तमान उपाध्यक्ष प्रेमबहादुर अर्याल, सचिव दीपक अर्याल, कोषाध्यक्ष सागर अर्याल, सहसचिव रमेश अर्याल, लेखा संयोजक विक्रम अर्याल, पूर्व कार्यसमिति सदस्य खिमा रेग्मी लगायतको टोली सक्रियतापूर्वक खटिएको थियो। त्यस्तै समाजका वर्तमान कार्यसमिति सदस्यहरू क्रमशः सबराज रेग्मी, राधा लम्साल अर्याल, सञ्जिता पौडेल, सीता थापा अर्याल, दीपक अर्याल, अनिल अर्याल लगायतको स्वयंसेवी भूमिका तारिफ गर्न लायक रहेको थियो। यसैगरी शिविरको 2 दिनसम्म मालिका गाउँपालिकाका उपाध्यक्ष तथा अनुगमन समितिका संयोजक उपेन्द्र अर्यालले फिल्डमै खटिए।
शिविरको व्यवस्थापन र अनुगमन गर्नुभएको थियो। सम्पर्क समाजको योगदान र पालिकाको धन्यवाद। विक्रम सम्वत 2074 सालमा स्थापना भएको गुल्मी अर्खबाङ रूपन्देही सम्पर्क समाजले विगतमा पनि मालिका गाउँपालिकाको अर्खबाङ केन्द्रलाई एम्बुलेन्स सहयोग प्रदान गरिसकेको छ। यसका साथै आर्थिक अवस्था कमजोर भएका समाजका सदस्यहरूलाई संस्थाले निरन्तर आर्थिक सहयोग गर्दै आएको छ। हालसम्म समाजमा 37 जना आजीवन सदस्य, 1 जना मानार्थ सदस्य र 104 जना साधारण सदस्यहरू आबद्ध छन्। समन्वयकारी निकाय अर्खबाङ रूपन्देही सम्पर्क समाज र प्राविधिक सहयोग पुर्याउने एडमन सिटी हस्पिटल बुटोलले विगत र वर्तमानमा ग्रामीण क्षेत्रका नागरिकका लागि लगाएको गुण कहिल्यै बिर्सन नसकिने त्यस गाउँपालिकाले जनाएको छ। अतुलनीय योगदान पुर्याएको भन्दै गाउँपालिका अध्यक्ष देवीराम अर्याल लगायतका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृत विवेक खनाल लगायतका कर्मचारीहरूले सहयोगी संस्थाहरू र स्वास्थ्यकर्मीको टोलीलाई विशेष धन्यवाद ज्ञापन गर्नुभएको छ। अन्तिममा सम्पर्क समाजका उपाध्यक्ष तथा हाम्रा बुटोल प्रतिनिधि प्रेमबहादुर अर्यालले त्यस शिविरका सेवाग्राही र सरोकारवाला पक्षहरूसँग गर्नुभएको स्थलगत कुराकानी छाड्दै म प्रेम सुनार यो रिपोर्ट यहीँ बिट मार्न चाहन्छु।
धन्यवाद छ तपाईँलाई। यो हाम्रो मालिका गाउँपालिकाको आयोजना अनि गुल्मी मालिका गाउँपालिका वार्ड नम्बर 4 अर्खबाङ रूपन्देही सम्पर्क समाजको समन्वय र एडमन्ड सिटी अस्पतालको प्राविधिक सहयोगमा हामीले जुन यो VIA camp भनेर महिलाहरूको पाठेघर सम्बन्धीको समस्या पहिचान र त्यसको निराकरण गर्नको लागि यो जुन क्याम्प गरियो, यहाँ डाक्टर साहबहरूले भनेअनुसार अत्यन्तै जटिल केसहरू पनि वर्षौँसम्म चाहिँ महिलाहरूको समस्या लुकाएर राखेको भेटियो होइन। उहाँहरूलाई चाहिँ डाक्टर साहबले आवश्यक परामर्श दिनुको साथै यहाँ गर्न सकिने उपचार पनि गर्नुभएको छ र यसले गर्दाखेरि महिलाहरूमा हुने पाठेघरको क्यान्सरलाई रोकथाम गर्न, उपचार गर्नको लागि ठुलो सहयोग पुगेको छ। यो हाम्रो ग्रामीण क्षेत्रमा धेरै महिलाहरूले आफ्नो समस्याहरू बताउन लाज मान्ने जुन प्रचलन छ त्यसलाई चाहिँ केही खुलाउनको लागि यो क्याम्पले ठुलो सहयोग गरेको छ। धेरै सेवाग्राहीहरूले सेवा लिनुभएको छ। यस्ता कार्यक्रमहरू वर्षको दुई पटक यो पालिकाहरूमा भयो भने आउँदा दिनहरूमा यी समस्याहरू हुनेछन् जस्तो लाग्छ मलाई।
हजुरले यो कार्यक्रमको संयोजन गरिराख्दा यहाँ हजुरलाई कुनै त्यस्तो किसिमको अप्ठ्यारोहरू अथवा कुनै बाधा अडचनहरू केही आयो कि यसलाई चाहिँ कसरी तपाईँले कोअर्डिनेसन गरेर लैजानु भएको छ?
होइन, अब एउटा यो ग्रामीण भेग भएको कारणले गर्दाखेरि अब यातायातको सुविधाहरूमा पनि अलिकति समस्या त हुन्छ नै।
हजुर,
त्यो बाहेक हाम्रो यो अर्खबाङको जुन वार्ड नम्बर 4 पालिका पनि रहेको छ, पालिका कार्यालय रहेको छ, यहाँको स्वास्थ्य चौकीमा हामीले एक्सपेक्टेसन गरे अनुसारको सुविधाहरू स्वास्थ्य चौकीमै छैन।
छैन।
यसको लागि पालिकाले ध्यान दियोस् भन्ने मलाई लाग्छ। आउँदो दिनमा अझै सहज हुनेछ।
हाम्रो शिविर चाहिँ धेरै राम्रो छ, किन भन्दा यसमा सीमित चाहिँ महिलाहरूको रोगको भएको हुनाले धेरै जसो स्त्री रोग चाहिँ को बारेमा जचाउनलाई खास पाठेघरसित सम्बन्धित त्यो जुन चाहिँ पाठेघरमा सिस्टहरू भएका धेरै छन्।
हजुर, सम्बन्ध। हजुर
त्यसपछि त्यो सिस्टहरूको चाहिँ अब पत्ता लगाउन त पछि पर्ने होला, रेफर हुँदैछ यहाँबाट।
हजुर।
धेरै जसो चाहिँ अधिकांश यसमा चाहिँ आएका छन्। रिपोर्ट हामी यकिन गर्न सकेका छैनौँ, अझै पछि छलफल हुन्छ र बताउँछौँ।
समाजले जुन सेवा प्रदान गर्यो यसको निमित्त हृदयदेखि आभार व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मेरो कुमारी देवी।
कति वर्ष पुग्नुभयो?
म त यति भएन, म त थाहा छैन।
80 84
84 गरेँ र कति भयो।
हो। आज क्याम्प भइरहेछ होइन यहाँ?
6 सालले कति भयो?
6 सालको? ए, अब लगभग 84 गर्ने बेला हुन लागेछ।
अब 78मा टेक्यो।
78मा आउनुभयो नि। अनि के गर्न आउनुभएको आमा यहाँ? केही स्वास्थ्य समस्या थियो?
उपचार स्वास्थ्य समस्या भएर
के भयो थियो? के भएर आउनु? के को चेकअप गर्नुभयो?
बिमार त दमको, प्रेसरको, सब चिजको छ।
चेकअप गर्नुभयो नि?
गरिदियो।
पूजा नेपाली। ए, आज यो हाम्रो स्वास्थ्य शिविर लागेको थियो, हजुरले चेकअप गर्नुभयो, खास के समस्याहरू आउनुको?
मलाई चाहिँ महिनावारी हुँदा धेरै नै पेट दुख्ने अनि धेरै नै रगत हुने अनि कोखा नि एकदमै दुख्ने गर्थ्यो, अनि त्यसैको लागि चेकअप गर्न।
चेकअप गर्न आउनुको। अनि एक्सरे भयो सबै?
हजुर।
केही समस्या देखियो कि नै? के भन्नु?
अहिलेसम्म त केही देखेको छैन, तर औषधि चाहिँ दिनुभएछ।
औषधि दिनुभयो।
हजुर।
ए हस् ल, thank you.